साथीहरू, यो ब्रह्माण्डमा धेरै ग्यालेक्सीहरू छन् जसमा थाहा छैन कि कति स्टार हो र कति प्लानेट हो। र यसै गरी जुन ग्यालेक्सीमा हामीहरू बस्छौँ त्यसको नाम हो मिल्की वे यानि आकाशगङ्गा तारापुञ्ज, जसको भित्र घाम हाम्रो तारा हो र यसकै चारैतर्फ ग्रह र चन्द्रमाहरू घुम्छन्। र साथीहरू, जसरी हाम्रो पृथ्वीले घामको चक्कर लगाउँछ ठिक त्यसै गरी कहीँ पर ब्रह्माण्डको कुनै अरू ग्यालेक्सीमा अलग अलग ग्रहहरू अलग अलग ताराको चक्कर लगाइरहेको हुन्छ। जे भए पनि मानिसहरू सुरुवातदेखि नै यति क्युरियस छ कि ऊ हर समय केही नयाँ नयाँ खोज गरिरहेको हुन्छ। जसरी कि धेरै मानिस र वैज्ञानिकहरूको यो मान्नु छ कि पृथ्वी मानिसको पर्मानेन्ट घर होइन। एक समय यस्तो आउँछ जब हाम्रो घाम मर्छ र यस्तो हालतमा यदि मानिसहरूलाई आफूलाई बचाउनु छ भने त यो ग्रहलाई छोडेर कहीँ अरू ठाउँमा घर बनाउनु पर्छ। र यही सोचको साथमा धेरै वैज्ञानिक मङ्गल र चन्द्रमामा पानीको खोज गर्न लागिरहेको छन्। तर साथीहरू, यही बीच केही वैज्ञानिकले एउटा यस्तो ग्रह खोजेका छन् जुन हर कुरामा पृथ्वी जस्तो छ, किनकि यहाँको तापमान र वातावरण पनि पृथ्वी जस्तै छ भन्ने कुरा थाहा भएको छ। साथीहरू, मानिसहरूलाई बाँच्नको लागि यहाँ पानी हुने सम्भावना पनि छ। यस फ्रेन्ड, खास गरी म जुन ग्रहको कुरा गरिरहेको छु त्यसको नाम हो K2-18b, जुन कि हाम्रो पृथ्वीबाट लगभग 124 प्रकाश वर्षको दूरीमा छ र यो ग्रहलाई केप्लर स्कोप टेलिस्कोपबाट खोजिएको थियो। खास गरी यो टेलिस्कोप नासाद्वारा 7 मार्च 2009मा यसकारण छोडिएको थियो कि यो पृथ्वी जस्तो आकारको ग्रहको परिक्रमा गरेर जीवन जिउनका लागि उपयोगी खनिज र वातावरणको पत्ता लगाउनेछ। र लन्चिङको केही वर्ष पछाडि यानि 2015मा केप्लर स्कोप टेलिस्कोपले पृथ्वीको जस्तै नै एक अरू ग्रहको खोज गर्यो जसको नाम K2-18b राखियो। अन्दाजा त यो पनि लगाइएको छ कि यो ग्रहको द्रव्यमान पृथ्वीभन्दा 8 गुणा ज्यादा छ र यसकारण यसलाई सुपर अर्थको पनि नाम दिइयो। तर साथीहरू, K2-18b को खोज 2015मा नै गरे पनि यो पृथ्वीभन्दा धेरै टाढा भएको कारण यसको धेरै जानकारी जुटाउन पाएको छैन। तर कि 2017मा स्पिटिजर स्कोप टेलिस्कोपले यो कन्फर्म गर्यो कि K2-18b आफ्नो घामको हेबिटेबल जोनमा छ। खास गरी हेबिटेबल जोन त्यो ठाउँ हो जहाँ ग्रहको पानी तरल मात्रामा पाउन सकिन्छ र यो इन्फर्मेसन पछाडि वैज्ञानिकको यो ग्रहमा इन्ट्रेस्ट अरू पनि बढ्यो, किनकि मानिसको लागि तरल मात्रामा पानी पाउनु कुनै जीवनभन्दा कम हुँदैन। र साथीहरू, अगाडि वैज्ञानिकले अरू जानकारी पायो त्यो यो हो कि पृथ्वीभन्दा यो केही गुणा ठुलो त छँदैछ, तर साथमा यसको तापक्रम पनि 0 देखि 40 डिग्री सेल्सियसको बिचमा हुन सक्छ, जुन कि हाम्रो पृथ्वीको तापक्रममा मिल्दोजुल्दो छ। र साथीहरू, मानिसहरूको बीच यो प्लानेटसँग जोडिएको दुई अलग अलग रिसर्चलाई पनि 2019मा पब्लिस गरियो, जसमा कि युनिभर्सिटी the Montreal र युनिभर्सिटी कलेज लन्डनको रिसर्च जोडिएको छ। र यिनीहरूको रिसर्चले यो पनि दावा गरेको छ कि यो ग्रहमा बादल पनि बनिन्छ। तर पनि धेरै खगोलीय विद्वान यो पनि मान्छन् कि सिर्फ पानीको मिल्न नै यो मान्दैन कि उहाँ जीवनको हुने सम्भावना छ, किनकि यो पनि हुन सक्छ कि त्यहाँनिर कुनै ठोस सर्फेस नहुन पनि सक्छ। तर सच्चाइ के हो यो त अगाडि जान्ने कोसिस गरिरहेको छ, किनकि K2-18b को रिसर्चको लागि एउटा एडभान्स स्पेस टेलिस्कोप 2021मा नासा पठाउनेको प्लानिङ गरिरहेको छ। यस पछाडि 2028मा लन्च हुने एयर स्पेस टेलिस्कोपबाट पनि यो ग्रहको बारेमा जानकारी जुटाइन्छ। जे भए पनि साथीहरू, अन्तमा म यही भन्न चाहन्छु कि K2-18b को पृथ्वीबाट दूरी करिब 124 लाइट इयर छ। यति दूरी ट्राभल गर्न मानिसहरूको लागि अहिले त असम्भव जस्तै नै छ, किनकि मान्नुहोस् कि यदि कुनै सेटेलाइटलाई पनि जे गरेर अघिल्लो केही हजार वर्षमा पठाए पनि तर यसको पछाडि पनि मानिसहरूलाई यहाँसम्म पुग्नमा लाखौँ वर्ष लाग्न सक्छ। यसकारण K2-18b मा घर बसाउनुको बारेमा सोच्नुभन्दा कि हामी आफ्नै घर यानि कि पृथ्वी नै स्वच्छ राखौँ, किनकि जुन गतिले पृथ्वीमा पोल्युसन बढ्दैछ त्यो हिसाबले मानिसहरू K2-18b मा पुग्नुभन्दा अगाडि नै खतम नहोस्। त्यसकारण तपाईँहरू आफ्नो योगदान बोट बिरुवा लगाएर र कम प्रदूषण गरेर दिन सक्नुहुन्छ। तर वैज्ञानिकहरू कहाँ चुप लागेर बस्छन्, उनीहरू त यो ग्रहको जानकारी आफ्नै स्तरबाट लिँदैछन्। आशा गर्छु कि तपाईँहरूलाई K2-18b को बारेमा यो जानकारी राम्रो लाग्यो। तपाईँहरूको बहुमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।